हुँदा भन्दा पनि हरेक क्षणमा अब यति बेला पनि मैले सम्झिरहेको छु, गीत गाउँदा पनि सम्झिरहेको हुन्छु, म खुसी भए पनि सम्झिन्छु, दुखी भए पनि सम्झिन्छु, हरेक क्षणमा के त्यो व्यक्त गर्नै सक्दिनँ म।
हजुर।
हरेक क्षणमा मम्मीलाई सम्झिरहेको हुन्छु मैले। सँगै बस्ने उमेर हो नि त, अनि यही टाइममा चाहिँ जुन टाइममा चाहिँ मलाई फ्यामिली चाहिने त्यही टाइममा चाहिँ म टाढा छु बाबा मम्मीबाट, मेरो भाइबाट, हजुरबा हजुरआमाबाट टाढा छु। अनि त्यो कुराले चाहिँ अलिकति गाह्रो हुन्छ, नत्र त ठिकै छ, म प्रगति गरिरहेको छु परिवारकै लागि।
भाइहरू त ठुल्ठुला भयो होला है अहिले त, सानो थिए पिँढीमा खेल्थे है।
भाइ ठुलो भयो।
बेसरी नै लोकप्रिय भएको गीत हो। अहिलेका मेरो जतिको लोकप्रिय छन् त्यति बेला त्यति नै लोकप्रिय गीतहरू हुन्।
हजुर।
म अहिले लाइभ गएँ भने पनि गाउन भन्ने यिनै यिनै गीतहरू हो। एकचोटि गाउने ट्राई गर्छु है त।
हस्।
बरु मेरै रगतै बेचौँला, सधैँ खुसी मिल्छ भने उनलाई। तिमी र म यही आकाश मुनि, यही आकाश मुनि, तर पनि हाम्रो भेट नहुने, आँधेरीमा हेर्छु सधैँ जुनलाई। बरु मेरै रगतै बेचौँला, सधैँ खुसी मिल्छ भने उनलाई। पहिलाको
कस्तो लाग्यो बहिनी?
एकदमै राम्रो, एकदम मिठो, वाओ।
त्यति बेलाको समय नै बेग्लै थियो। अहिले त अब यस्ता गीतहरू खासै चल्दैन हो र?
चल्छ नि, किन नचल्ने, अहिले पनि यस्तो गीतहरू आइराखेका हुन्छन् बजारमा।
होइन, यस्तो हुन्छ, चल्न पनि यस्तो छ, फेरि सुन्ने मान्छेले यही खोज्ने।
हजुर।
मेरो एउटा गीत 2-3 वर्ष अगाडि यस्तै यस्तै एउटा गीत मैले र शान्ति श्रीले श्री परियारले गाएको गीत छ, तर त्यो गीत अहिले म जहाँ जाँदा नि जसले भेट्यो भने त्यो गीत गाउनु न भन्नुहुन्छ होइन, त्यसको युट्युबमा भ्युज हेऱ्यो भने गएकै छैन।
हजुर। हो र?
हो, मलाई जहाँ भेट्यो नि गाउनु त्यो गीत कस्तो राम्रो भन्ने चाहिँ लाइभ भन्ज्याङ चौतारीले भन्ने
कुन चाहिँ गीत होइन? ए, यो त तपाईँको टिकटकतिर राम्रो गाएको गीत हो नि त।
हो, टिकटकतिर पनि हो, तर त्यो गीत अनुसारको भ्युज अलि जानुपर्ने, तर त्यो नहुँदो रहेछ कि अहिले। अब भ्युज गयो मात्रै हिट भन्ने चलन छ नि त, त्यही भएर अलिकति हिट भन्न मिलेन त्यसलाई, त्यही भएर अहिले त्यसको अलिकति माग चाहिँ अलिक कम छ स्याड गीतहरूको।
ल ठिक छ। तपाईँ समयअनुसार गीत तपाईँले नै बनाउन सुरु गर्नुभएको छ अब।
हो हो, वास्तवमा मलाई त त्यस्तै गीतहरू मनपर्छ। अब समय बजार हेर्न पऱ्यो, त्यही भएर अहिले धनगढीको बसमा चल्यो बतास जस्ता गीतहरू, तिमी र म जाममाया हो, त्यो चाहिँ मेरो रहर भन्दा पनि अब यो एउटा बाध्यता जस्तो पनि हो, माग पनि हो, दर्शकले जस्तो रुचायो त्यस्तै दिने त हो।
हजुर। तिमी र म जाम माया होइन, यस्ता यस्ता आधुनिक टाइपको भनौँ न होइन, त्यस्तो बनाउनु पेसा भयो बजार अनुसारको
हो, बजार अनुसार चल्न सकिएन भने, माग अनुसारको दिन सकिएन भने फेरि पछि परिन्छ होइन, त्यही भएर।
ठिक छ। अब गोविन्द सर आज सँगै हुनुहुन्छ, कमला घिमिरेसँग म आज पहिलोपल्ट तपाईँको यसरी अन्तर्वार्ता दिँदैछु। के बाचा छ आज गोविन्द सरले अब कमला घिमिरेलाई कस्तो गीत दिने त भन्ने कुराकानी आउँछ, किनभने कमला घिमिरे अब आफै पनि नाच्न सक्ने, आफै गाउन सक्ने भइसक्नु भएको छ। अब उहाँले मोडलिङ गर्दा सुहाउँछ कि गाउन सुहाउँछ होला, तपाईँको एउटा गीतमा त आज के के हुन्छ होला?
होइन, बहिनीलाई अब गाउन मात्रै होइन, खेल्न पनि सुहाउने हुनुभएको छ।
हजुर।
अब गाउनको लागि नि सहकारीहरू छँदैछन्। हाम्रो धनगढीको बस 1 2 3 आइसके, सबैमा बहिनी हुनुहुन्छ। त्यसपछि पनि अब म त भइहालेँ नै, मैले भन्दा अझै धेरै खोज्ने चाहिँ हाम्रो गोविन्द भट्टराई, त्यसै गरी हाम्रो अमृत सापकोटाले अति खोज्ने हो कि उहाँले चाहिँ।
हजुर।
म त छँदैछु नै, अब त्यही भएर पनि बहिनी चाहिँ कहिल्यै छुट्नुहुन्न, रहिरहनुहुन्छ।
ल ठिक छ, ल ठिक छ। अब
यो बाहेक पनि अब मेरो पर्सनल गीतहरूमा त सम्झिने कुराहरू त छँदैछन्।
हो, मैले त्यही भन्न खोजेँ।
सङ्गीतको यात्रा धेरै लामो छ, बुढेसकालसम्म गीत गाउने हो,
कमला बहिनीको चाहिँ के छ, बुढेसकालसम्म गाउने रहर छ कि छैन?
छोड्ने हो र?
म होइन, म त अब बच्चै छु, बुढेसकालसम्म त कहाँ सोचेको छु त मैले।
होइन, बिच बिचमा तपाईँले अन्तर्वार्तामा विदेशतिर पनि जान्छु भन्नुभएको थियो क्या, त्यही भएर सोधेँ मैले।
त्यो त कहाँ सधैँ एकिनास हुन्छ र, मान्छेको सोच हो, कहिले के आउँछ कहिले के आउँछ होइन।
हजुर।
त्यो भएर मेरो त सोच परिवर्तन भइसक्यो, म नेपालमै बस्ने हो।
हो हो,
हो र? हो, हामी त यो सुन्नको लागि धेरै आतुर थियौँ नि त।
हजुर।
अब कमला यति राम्रो प्रतिभा होइन, एउटा लाइफ दोहोरीलाई यहाँसम्म पुऱ्याउन भनौँ धेरैले पुऱ्याउनु भएको छ, उहाँहरूलाई त्यस्तो के दोष लाउनु त खोजे होइन, तर एउटा चाहिँ इँटा थपेको त कमला घिमिरेले नै हो भन्ने छ नि त। अब अत्याधिक लाइफ दोहोरी
एउटा इँटा होइन, घरै बनाउनु भयो उहाँले। हो त, नभ ए त्यो साँच्चीकै घर भने त्यो पनि बनाउनु भयो होला।
कमलाले घर बनाउनु भयो र? ए गाउँमा त बनाउनु भयो उहाँले, अब काठमाडौँमा बनाउनु तयारी छ भन्ने सुनेको थिएँ मैले।
हो त नि,
होइन, अब त्यो त सोच्नुपर्छ।
हो?
हजुर।
घर पैँचामा बोलाउनुहुन्छ कि नाच्दिनु न?
त्यही त।
होइन, जग थप्दै जाने हो नि।
पहिले ढलानमै पार्टी खाउँला नि,
अब पहिले ढलान त जतिवटा ढलान हुन्छ नि त्यतिवटा पार्टी खाने अरे।
त्यस भए अब दाइले खुवाउनुहुन्छ है, दाइको घर
ओ ल,
हुन्छ।
बन्दैछ।
यता गोविन्द सरको पनि घर बन्दैछ, थाहा पाइसक्नुभएछ कमलाले, हेर्नुहोस्
मेरो बनेछ भने खुवाउँला।
होइन, थाहा पाइसकेछन् कमलाले, खाने भन्ने भइसक्यो।
ए नजिक नजिकै हो नि त दाइको घर र म बस्ने, त्यो भएर थाहा छ।
ए
एक दिन बहिनीलाई ठ्याक्कै कमला जस्तै जस्तै लाग्यो, अनि यसो हेरेको दुईजना आउनुभएको रहेछ, बहिनी भनेको है नै, अनि त्यतै बस्नुहुँदैछ नजिक नजिकै।
ए ए त्यतै हो।
हजुर।
ए ल ठिक छ। भनेपछि अब कमला
नजिक नजिकै हो, मैले चिच्याएँ भने बहिनी सुन्नुहुन्छ।
हो,
हो र हामी त्यतितिर हुन्छ, अब डेली भेट हुने भयो।
हो
एकदम त्यो त हो।
हो,
ल ठिक छ। अब चाहिँ के छ कमला, अब धेरै पछि कुराकानी गर्दैछु मैले अहिले होइन, के छ तयारी हुँदैछ?
हजुर।
अलिकति अहिले पढाइमा पनि हुँदैछ, आज एक्जाम पनि रहेछ होइन, कस्तो हुँदैछ पढाइ होइन?
हजुर, हजुर। पढाइ राम्रो हुँदैछ। अब 12सम्म चाहिँ एकदम राम्रोसँग कटाउने सोच हो मेरो चाहिँ।
हजुर
12सम्म त राम्रोसँग पढ्नु नै पर्यो, राम्रोसँग कटाउनु नै पर्यो।
हो हो हो।
त्यो भएर अब जे जे गर्छु 12 पछि अब 3-4 महिना चाहिँ अझै राम्रोसँग पढाइमै फोकस गर्छु मैले।
ए ल के छ भन्दाखेरि अब आज गोविन्द सरसँग हुनुहुन्छ होइन, अलिकति पुराना दिनलाई कसरी याद गर्नुहुन्छ अलिकति होइन, उहाँहरू गएर ल्याएको दिनहरू त झलक्कै याद त आउँछ होला नि कहिलेकाहीँ।
हजुर। हजुर। पुरानो दिनलाई चाहिँ अब मैले कसरी सम्झिन्छु भने जे होस् हाम्रो दाइ, त्यसपछि दाइको साथीहरू सबैजना जो जो आउनुभएको थियो उहाँहरूले त्यसरी सपोर्ट नगर्नु भएको भए चाहिँ म आज यो ठाउँमा हुँदिनँ थिएँ होला जस्तो लाग्छ मलाई। र एकदमै खुसी लाग्छ पुरानो दिनहरू सम्झिँदा, कस्तो मान्छे कस्तो भए।
अब यहाँ गोविन्द सरसँग सँगै हुँदाखेरि चाहिँ कति घरमा कतिको मिस गर्नुभएको छ?
बुझिनँ।
घरमा मम्मीलाई बाबालाई कतिको मिस?
ए एकदमै धेरै, एकदमै बाबा मम्मीलाई त।
तपाईँ त फेरि मम्मीको कुरा गरेर रुनुहुन्छ अरे भन्ने हल्ला सुनेको त, मैले त कहिलेसम्म सोधेको पनि थिइनँ।
आज त रुँदिनँ।
हो
भावुक भइन्छ नि त, जन्माउनु भयो, हुर्काउनु भयो, सङ्घर्ष गराउनु भयो, आज कमला घिमिरे भनेर चिनाउनु भयो होइन, उहाँको then, उहाँको सङ्घर्ष आज सबैले ओहो कमला भनिरहँदाखेरि त्यसपछिको बाबा मम्मीको त्यो कमला नचिनाउँदा अगाडिको सङ्घर्ष, त्यो सामान्य कुरा हुन्।
हजुर।
सङ्घर्ष त्यो उहाँ रुनु भनेको परिवारप्रतिको जिम्मेवारी हो होइन, उहाँ परिपक्व बनेको हो, त्यसलाई त्यसरी लिनुपर्छ। रुनु भनेको कमजोरी होइन।
त्यही त कमलाले आमाको कुरा मैले त अहिलेसम्म सोधेको थिइनँ, अरू अन्तर्वार्तामा चाहिँ कमला चाहिँ एकदम भावुक भएको।
त मलाई यति भन्दै आँखाभरि आँसु हुन लाग्यो मलाई अब,
तपाईँलाई त आमा कुरा गर्ने हो नि अहिले।
हो नि।
कस्तो के कुरामा चाहिँ बढी मम्मीलाई याद गर्नुहुन्छ तपाईँले? र अनि अब हुन त तपाईँले पहिला नै भन्नुभएको छ मम्मीलाई धेरै सुख दिन मन छ होइन, घर बनाएर राख्न मन छ काठमाडौँ भन्ने कुराहरू त आइरहेका छन् होइन, तर तपाईँलाई चाहिँ के कुराले चाहिँ बढी पिर हुन्छ यता काठमाडौँमा हुँदाखेरि?
हजुर। अब कस्तो लाग्छ भने मलाई चाहिँ यो उमेर भनेको चाहिँ मेरो बाबा मम्मीसँग मतलब सँगै बस्ने उमेर हो नि त। अनि यही टाइममा चाहिँ जुन टाइममा चाहिँ मलाई फ्यामिली चाहिने त्यही टाइममा चाहिँ म टाढा छु बाबा मम्मीबाट, मेरो भाइबाट, हजुरबा हजुरआमाबाट टाढा छु। अनि त्यो कुराले चाहिँ अलिकति गाह्रो हुन्छ, नत्र त ठिकै छ, म प्रगति गरिरहेको छु परिवारकै लागि।
भाइहरू त ठुल्ठुला भयो होला है अहिले त, सानो थिए पिँढीमा खेल्थे है।
भाइ ठुलो भयो।
ल भनेपछि त्यही हो, मम्मीलाई चाहिँ काठमाडौँमा एक्लै हुँदा चाहिँ बढी मम्मीलाई याद गर्नुहुन्छ।
हजुर, त्यही कुराहरू। हजुर। त्यो अब एक्लै हुँदा भन्दा पनि हरेक क्षणमा, अब यति बेला पनि मैले सम्झिरहेको छु, गीत गाउँदा पनि सम्झिरहेको हुन्छु, म खुसी भए पनि सम्झिन्छु, दुःखी भए पनि सम्झिन्छु, हरेक क्षणमा के त्यो व्यक्त गर्नै सक्दिनँ म, हरेक क्षणमा मम्मीलाई सम्झिरहेको हुन्छु मैले।
हो, घरमा जानुहुन्छ, घरमा गएर पनि तपाईँले खासै मम्मीसँग फोटो हाल्नु नि, मैले यो कुरा गरिरहेको थिएँ किन?
त्यो यस्तो म यहाँबाट जाँदा चाहिँ फोटो भिडियो खिचेर हाल्छु भनेर सोचिरहेको हुन्छु, तर वहाँ गएपछि मम्मीसँग त्यो कुरा गर्दा गर्दै मम्मी जाँदा जानुहुन्छ, त्यहाँ पछि लाग्दा लाग्दै फोटो खिच्न पनि भ्याउँदिनँ, भिडियो बनाउन पनि म भ्याउँदिनँ के।
ए मैले तपाईँको चाहिँ अन्तर्वार्ता हेर्छु होइन, त्यसपछि फेरि घर पुगेपछि कमलाले कहिले आमाको फोटो हाल्नुहुन्छ, आमाको फोटो हालेपछि मैले चाहिँ अब एउटा के लेख्छु भनेर भन्छु, फोटै हाल्नुहुन्न क्या तपाईँले?
हजुर। म त्यस्तो त्यो खिच्नलाई दिमागमै आउँदै आउँदैन कि, मम्मीलाई भेटेपछि सारा संसारै भेटे जस्तो फिल हुन्छ मलाई।
ए ए
अनि अब त्यो भिडियो खिच्ने फोटो खिच्ने नै हुँदैन।
अहिले अभाव हुन्छ नि त, अब अहिले मम्मी साथमा हुनुहुन्न, अहिले फोटो चाहियो, मम्मी नै साथमा भएपछि फोटो चाहिएन नि त, त्यतातिर ध्यानै जाँदैन।
हो, त्यही भएको हो।